हरेक मानिसहरू आफ्नो जीवन बदल्न चाहन्छन्। गरिब मानिसहरू धनी हुन चाहन्छन्, दुखी मानिसहरू सुखी हुन चाहन्छन्। मानिसहरू आफ्नो जीवनमा खुसियाली चाहन्छन्, तर वर्षौँ वर्षसम्म पनि तिनीहरूको जिन्दगी उस्तै हुन्छ, किनकि तिनीहरू आफ्नो जिन्दगी परिवर्तन गर्ने बारेमा त सोच्छन् तर आफूलाई बदल्न सक्दैनन्। यदि तपाईँ आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने पहिला आफूलाई बदल्नुहोस्। आफूलाई बदल्नु भनेको मतलब आफ्नो सोच बदल्नुहोस्, आफूले गर्ने काम बदल्नुहोस्, आफ्नो बानी र व्यवहार बदल्नुहोस्। तपाईँ धनी त बन्न चाहनुहुन्छ, तर खाटमा सिरक ओढेर सुतेर टन्न पैसा कमाएको विचारहरू आफ्नो दिमागमा खेलाइरहनुहुन्छ भने तपाईँ कहिले पनि धनी बन्न सक्नुहुन्न। कुनै पनि विचार तबसम्म वास्तविकतामा बदलिन सक्दैन जबसम्म हामी आफ्नो विचार अनुसार काम गर्दैनौँ। हाम्रो जीवनको मुख्य समस्या भनेको नै यही हो। हामी ठुला ठुला सपना देख्छौँ, ठुला ठुला योजना त बनाउँछौँ, तर प्रगति भने शून्य हुन्छ, किनकि यो हाम्रो परम्परा बनिसकेको छ, नितको सपनीमा रमाउने। तपाईँ त आफ्नो बेडमा सुती सुती धनी बन्नुभयो, आफ्नै बेडमा सुती सुती आफ्नै प्राइभेट जेटमा चढेर संसार घुमिरहनु भएको छ। तपाईँ सुती सुती धेरै कुराको कल्पना गर्न सक्नुहुन्छ। कुनै पनि सपनालाई वास्तविकतामा बदल्न धेरै जटिल हुन्छ, तर असम्भव भने हुँदैन। तर तपाईँ त खाटमा सुती सुती संसार घुम्ने बानी परेको मान्छे, को उठिरहन्छ खाटबाट, को गर्छ आफ्नो योजनाको काम? अब त अति भयो, एक महिना अघि गर्नुपर्ने काम अहिलेसम्म भएको छैन, झन् एक वर्ष अघि नै गर्नुपर्ने काम त अहिलेसम्म भएको नै छैन। अर्को दिन अर्को समय भन्दा भन्दै तपाईँको दिनहरू बितिरहेको छ। तपाईँ त बानी नै परिसक्नु भयो कि कल्पनामा रमाउने, किनकि वास्तविकता धेरै कठिन छ। अब आफ्नो कल्पनाका कुराहरूलाई वास्तविकतामा बदल्ने समय भयो। यो समय परिवर्तनको हो। हिजोको दिनसम्म जुन कुरा तपाईँ कल्पना मात्र गर्नुहुन्थ्यो, अब त्यो कुरालाई वास्तविकतामा महसुस गर्ने समय आइसकेको छ। अब तपाईँ आफ्नो विचार र सपनाको लागि काम गर्नुहुन्छ, किनकि यो तपाईँको समय हो। This is your time. अब खोल्नुहोस्, खोल्नुहोस् आफ्नो आँखाहरू अनि उठ्नुहोस् खाटबाट अनि सुरु गर्नुहोस् आफ्नो सपनाको लागि काम गर्न अनि बदल्नुहोस् हिजोको कल्पनालाई वास्तविकतामा, गर्नुहोस् आफ्नो जीवनको परिवर्तन।